लगाइज है त। आज चाहिँ यहाँनिर डङफेङको पहिलो सर्भिसिङ, हाम्रो डङफेङ भिगोको एपोइन्टमेन्ट छ आजलाई हाम्रो अथोराइज सर्भिस सेन्टरमा। हामी लाग्यो है त सर्भिसिङ गर्न। अब चट्ट हामी सर्भिस सेन्टरमा पुगेर भन्छौँ तपाईँलाई। त्यहाँ चाहिँ बहिनीलाई घुमाउने दिदी हिँड्दै हुनुहुन्छ अब बजारतिर। यस्तो दामी छ हाम्रो गाउँ फेरि, मजाले हरियो, जताततै हरियाली। बिहान बिहान गाडी चलाएर हिँड्न चाहिँ आनन्दको छ। हावा पनि सफा, बस्ने ठाउँले नि एकदमै बवालै ठाउँ छ है। अति नाइस छ अति। बाटो चाहिँ अलिक सानो छ तर बाँकी चिज त बेस्ट हो बेस्ट। यहाँ चाहिँ हाम्रो ट्याक्क टाइमली सर्भिसिङ पनि भइसक्यो। अब यहाँ वास पुरै हुँदैछ है। एकछिनमा वास सिद्ध्याएपछि हामी घुम्न जान्छौँ आज। ललित सर पनि आउँदै हुनुहुन्छ अरे। गाडी त कति हो कति यहाँ हेट। ल धोइ पखाली गरेर चट्ट निस्क्यो। अब यहाँ भाइहरूले पुरै धोइदिन्छ अरे, यहाँ वास गर्ने भाइ अनुसार सब पुछिदिन्छ अरे, चिटिक्क पारिदिन्छ भन्ने कुरो हो। हामी घुम्न जानलाई यहाँ दामी सर्भिस हुँदैछ। जोस पानी नै भित्र छिर्ने गरी धोइदिनु हुँदो रहेछ, केही फरक पर्दैन भन्नुहुन्छ। यहाँ हुँदैछ जोस राम्रो धुलाइ, मेहनत जारी छ केटाहरू। ओएम सरको दाइ भन्दा त यहाँ सेवा राम्रो गर्नुभयो। हेर्नु त एमएनएम केटाहरूको आम्मामामा चक्लेट निक्लिरहेको कता कताबाट। आइस भाइको सामान यहीँ बसिरहेको छ। ओहो ल यस्तरी टल्केर आएको छ हाम्रो गाडी। अनि हाम्रो यहाँ सर उहाँदेखि बाइक चढेर आउनु भएको गाडी नै चढ्नलाई अनि 2000 कमाउनु कति लाग्छ भन् त अब पब्लिक हाल्छु नि। एक वर्ष लाग्छ अरे यार 2000 कमाउनु। यस्तो भयो, नयाँ भयो गाडी त।
प्यान्ट खोल्न लगाइहाल्छु।
यस्तै छ है। हामी चाहिँ लाग्यौँ यहाँ चाइना सब सरकारले बनाएको बाटोबाट। कतातिर लाग्दैछौँ ल सर हामी?
दोलखाको भीमसेन।
दोलखा भिमसेन।
अगाडिको
डाँडा यही हो। हामी घुमी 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 हिँडेका छौँ, तर पिच चाहिँ जस जहाँ पुगेको रहेछ। त्यसमा
के हो यत्रो बिल्डिङ हेर्नु त, त्यो युनिभर्सिटी जस्तो के हो नि?
काठमाडौँ वर्ल्ड स्कुल बङ्गो।
ल त छोरी पढाउनु बुझिया रहेछ। होइन अनि यहाँ पढाउँदैन, यहाँभन्दा त बरु अङ्कुरण ठिक छ भनेर।
ए हस् हस्।
ल आमाहरूले चाहिँ यताबाट फर्केर जानु भन्नु, उहाँको म्याप हेराइ राम्रै छ, हेर्दै नहेरेको यस्तो खण्डर कहाँ हो कहाँ जाने ठाउँमा निकाल।
पोर्क मटन छैन,
कालिज छ के।
मुस्ताङ आलु छ। जुरेली खान्छु भन्नुहुन्छ, जुरेली खुवाउनुहोस् न त। सर। उहाँ गफ ठोक्दै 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 यहाँनिर ग्रिन सलाद खानुहुन्छ अरे। चियासँग काँक्रा चाहिँ यो संसारकै सबैभन्दा मिठो खालको कम्बो। ए हुडोदेखि काँक्रै नदेखाएको जस्तो अरे, कहाँ हो कहाँ हो यो। पाइलट डाँडामा आएर घरमा थाहा भयो भने मार्छन्, काँक्रो किनेर खाएर रहेछ भनेर।
अब रेस्टुरेन्ट पनि अलिकति उ भए कुन बेला केसँग के खाने भन्ने कुरा त्यसले नै विचार गर्थ्यो र त्यस अनुसार ल्याउँथ्यो।
यो खानासँग ल्याइदिन्थ्यो। यो त अनि मासुसँग ल्याइदियो भने दामी हुन्छ नि।
होइन, ठिक छ, तर हामी पनि त्यस्तै छौँ नि त फेरि। उसले चियासँग ल्याइदियो, हामीले छोड्यौँ त। मुस्ताङ आलु तेलमा 2 दिन डुबाएपछि यत्तिको चिल्लो हुन्छ केटा लगाएर। चिल्लो मुस्ताङ आलु लिनुहोस्, क्यान्सर। यो के हो यो? स्पाइसी विङ्स अरे। फुड कलर त राम्रै हाल्नु भएको उहाँहरूले। ल हेर्नुहोस्, ठुलो खसी भनेपछि बाहुन भाइ जुरुक्क उठेर घाम न साम भन्दै आउनु भएको। ल
त्यसको घटाएर हाल्यो।
1455 भएको आजको स्पोन्सर उहाँ हुनुहुन्न। अनफर्चुनेटली उहाँले के भन्नुहुन्छ भने उयो हाम्रो जसलाई तिर्न पनि उही भाइलाई सापट्टि दिनु न भन्दै हुनुहुन्छ। यतिको ट्यालेन्ट युवाहरू चाहिँ नेपालमै यहाँ पाइलट डाँडामा आउनु भएन क्या यार, यसरी यार जानु पऱ्यो कि नासा यार। हेर्नुहोस् लरतर छ त नेपाल, तर के गर्ने अन यो भाइ कहाँ आएर फेरि गर्दै यार।
दामी छ, दामी।
ल हेर्नुहोस् कस्तो छ त टप अफ the हिलको भ्यू, मारेको छैन त होइन त ललित पाण्डे? यो संसारकै सबभन्दा ब्युटिफुल ठाउँ त यहाँ पो रहेछ।
दामी दामी दामी।
ल ल आएर यहाँ एकछिन विश्राम, एक एक कप चिया खाने भन्ने कुरा आयो चुवारभित्र आएर। मजा छ केटाहरू भटभटेमा भन्दै हिँडे।